2 महिना 4 दिनमा यहाँ जो जसले मेहनत गर्यो, जो मेरो बाटोमा हिँड्यो त्यो पास भयो। जो मभन्दा बढी बाटो हुन कोसिस गर्यो त्यो गयो फेरि। कुरो बुझ्यौ नि? मैले पढाएको विद्यार्थी 100 पनि ल्याएको छन् फेरि। त्यो मार्किङ सिस्टममा पनि 100 ल्याएको थियो, यो ग्रेडिङ सिस्टममा पनि ए प्लस ल्याएको छ। प्राय धेरै वर्ष चाहिँ ए प्लस ल्याएकै छ, धेरै वर्ष। कुरो बुझ्यो नि? त्यही भएर तिमीहरू ध्यान देऊ। यहाँ पनि ए प्लसहरू म देख्दैछु, यो ग्रुपबाट पनि ए प्लसहरू देख्दैछु। त्यो ए प्लसलाई मैले कति भनेको थिएँ? 1000।
यसलाई चाहिँ
अन्तिमसम्म कोसिस गर्ने। जितेर ल्याएको पैसा चाहिँ 1 रुपियाँ भए पनि नि त्यसको भ्यालु बढी हुन्छ। जितेर ल्याएको पैसा, चोरेर ल्याएको पैसा लाखौँ पनि चोरेर ल्यायो भने त्यो चोरेको चोरै हुन्छ, जहिले पनि डर हुन्छ, थाहा पाइहाल्छ कि थाहा पाइहाल्छ कि थाहा पाइहाल्छ। जितेको पैसा शानले भन्न सकिन्छ क्या, मैले आज 1000 रुपियाँ चाहिँ पाएँ है रिवार्ड। कुरो बुझ्यो नि? त्यसकारण जितेको चोखो कमाइ हो। अब हामी यतातिर केन्द्रित हौँ। ल, यो क्वेसन पनि माथिको क्वेसन हामीले हेऱ्यौँ नि, माथिको फिगर हेर त के के देखियो भन। यहाँ यो तिमीहरू आफैले गर्न सक्नुपर्ने, म एक्सप्लेन गर्छु गर्ने है। पहिला फिगर हेरौँ, त्यो क्वेसन नहेरौँ, यो फिगर हेरौँ, फिगर मात्र बुझौँ पहिला। एबिसी यहाँनिर एउटा ट्रायङ्गल छ। यो ट्रायङ्गल कुन बेसमा छ? बीसीमा छ। अभिमन्यु यहाँ हेर, एबिसी ट्रायङ्गल छ, यो ट्रायङ्गल कुन बेसमा छ? बिट्विन the के छ? सेम प्यारलल लाइन छ। ठिक छ, यो बुझ्यो? अब यही बेसमा यतापट्टि प्यारलोग्राम पनि छ, छ छैन? छ। बिसिडिई भन्ने प्यारलोग्राम चाहिँ यही बेसमा उभिएको छ, between the same parallel line, एउटै प्यारलल लाइनभित्र छ नि। भने रिलेसन को हो त? रिलेसन के हुन्छ त? Area of triangle ABC, area of triangle ABC भनेको यो ट्रायङ्गल हो, अनि प्यारलोग्राम EBCD, EBCD यसरी भन्नु है, EBCD यसरी भन्नु, BCDE पनि भन्न सक्छ। कुरो बुझ्यो नि? भनेपछि के रिलेसन रहेछ यो ट्रायङ्गल र यो प्यारलोग्राम बिचमा? तिमीहरूले भन्नु पर्यो सुरुमा triangle ABC and parallelogram EBCD are standing on same base BC and between the same parallel line BC parallel to AD. Therefore, area of triangle ABC equals to half of area of parallelogram EBCD. ठिक छ, गर्न सक्यो? ल तिमीहरू आफ्नो कपीमा गर, म बोर्डमा गर्छु है त। सेम बेसको नाम पनि लेख्ने, यहाँ मैले नाम लेखिनँ। Same base BC and between the same parallel lines BC parallel to AD. Therefore, area of triangle ABC equals to half area of parallelogram EBCD. यति लेख्यो भने मजाले एक मार्क्स दियो। लेख्नु चाहिँ पर्यो है सबै कुरा, बुझ्यो नि? ल सक्यो।
त्यसपछि हामीलाई सोधेको छ prove that area of triangle ABC, area of triangle ABC र area of triangle DBC are equal अरे। DBC कहाँ छ हेर त फिगरमा। DBC भनेको DBC, यहाँ एउटा लाइन तान्नु पर्यो नि त हैन, त्यो चाहिँ क्वेसनमै हुनुपर्ने, अब न बिर्सेको हो छ। ए मैले चाहिँ बिर्सेको, ल ठिक छ, एकजनाले त बिर्सेकै हो नि त, एकजनाले बिर्सेकै हो। ल अब हामी यहाँ के गर्छौँ, गिभन लेख्छौँ है, कुरो बुझ्यो नि, के लेख्छौँ? गिभन। गिभनमा यो ट्रायङ्गलको बारेमा लेखौँ। Triangle ABC and triangle DBC are standing on same base. Same base कुन हो भन त, छ BC and between the same parallel lines. कुन हो parallel line? BC parallel to AD। ठिक छ, यहाँसम्म बुझ्यो। त्यसपछि टु प्रुभ, प्रुभ गर्नुपर्ने कुरो area of triangle ABC equals to area of triangle DBC भयो। बेस त छ तर हाइट त छैन, छ हाइट, हाइट जहीँनिर खिचे पनि हुन्छ, कहाँनिर बनाउँदा उपयुक्त होला? यो ES भने पनि भयो, यसैलाई अलिकति यसरी यसरी डट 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 गरेर यहाँदेखि यसो dot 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 गरेर यहाँ पर्पेन्डिकुलर लाइन दिएर DS पनि भने पनि भयो। ठिक छ, बुझ्यो नि? भनेपछि हामी टु प्रुफ पछि के लेख्छौँ? टु प्रुफ पछि के लेख्छौँ हामी? कन्स्ट्रक्सन। सिस्टमेटिक तरिका याद गर्नु है, तरिका याद गर्नु ल। यो तरिकाबाट तिमीहरूले गर्यो भने एक मार्क्स 0.25 पनि काटिँदैन, तर तिमीहरूले भनेकै बाटोमा हेर्नु पर्यो। DS perpendicular to BS drawn, DS perpendicular to BS drawn. ठिक छ, यहाँसम्म बुझ्यो? त्यो चाहिँ हाइट बनाएको हामीले सेम बेस त बेस भइहाल्यो, दुईटा ट्रायङ्गलमा सेम बेस भनेपछि त्यही बेस प्रयोग भयो, यही BC नै प्रयोग भयो। अब बिट्विन the parallel line भएको कारणले गर्दा हाइट त जहीँ पनि पर्पेन्डिकुलरली तानियो भने त्यो हाइट सेम हुन्छ, यहाँ ताने पनि, यहाँ ताने पनि, यहाँ ताने पनि, तर तान्नु चाहिँ कसरी पर्यो? पर्पेन्डिकुलर तान्नु पर्यो। तान्न चाहिँ फेरि यस्तो एउटा बाङ्गो तानेको छ, एउटा सिधा तानेको छ अनि बराबरी हुन्छ भन्न पाइएन, पर्पेन्डिकुलर नै तान्नु पर्यो। कुरो बुझ्यो नि? ल मेटाइदिउँ यो प्रुफ। त्यो स्टेटमेन्ट रिजनको चाहिँ अलिकति हामीलाई ठुलो चाहिन्छ, स्टेटमेन्टतिर त सानै भए पुग्छ है। एसएन स्टेटमेन्ट्स, स्टेटमेन्ट्स भनेको भनाइहरू, एसएन रिजन भनेको यी भनाइका कारणहरू के के हो त? यो भनाइ भयो, यो भनाइका कारणहरू भयो। नम्बर 1, यो ट्रायङ्गल प्रुभ गर्नु छ नि त होइन, हामीले ट्रायङ्गल एबिसी लेखाएको छ। ट्रायङ्गल एबिसी इक्वल्स टु ट्रायङ्गलको फर्मुला के हो? Half into base into height होइन। यहाँ प्यारलोग्राम आयो भने बेस इन्टु हाइट, रेक्ट्याङ्गल आयो भने बेस इन्टु हाइटलाई नै एल इन्टु बी भन्ने, बेस इन्टु हाइटलाई नै के भन्ने?
भनेपछि यहाँनिर हामी के गर्छौँ? हाफ इन्टु बेस भनेको कुन लाइन हो? बिसी। हाइट भनेको डिएस। रिजन के लेख्ने? Being area of triangle equals to half base into height. एउटा सक्यो है। दोस्रो ट्रायङ्गल डिबिसी, यो पनि के हुन्छ? Half into base into height. Base भनेको सेम बेस भएको कारणले बिसी नै भयो। Height between the parallel line भएको कारणले हाइट पनि सेम हुन्छ, DS. सेम एज के अरे? स्टेटमेन्ट वान। स्टेटमेन्ट वान जस्तै गरेको, तर हाइट चाहिँ किन यही लिएको, डिएस नै लिएको भन्ने कुरा पनि खुलाउनु पर्यो। Same as statement one and BC parallel to AD. BC parallel to AD भएको कारणले हाइट जहीँ भए पनि एउटै हाइट भएको हो भने हाइटको रिजन लेखेको है त्यो चाहिँ। त्यसपछि थ्रीमा के भयो? यसको राइट साइड र यसको राइट साइड त एउटै छ नि त, छ छैन? छ नि। त्यसो भए triangle ABC equals to triangle DBC. के लेख्ने यहाँ? From statement 1 and 2। टेबललाई क्लोज गर्ने, कन्क्लुजन भाषामा लेख्ने, area of triangle ABC and triangle DBC are equal. Equal भयो कि भएन? भयो नि। ल, हामीले ए नम्बरको नलेज बेस क्वेसन हो, 2 नम्बरको अन्डरस्ट्यान्डिङ बेस क्वेसन आयो। यु लेखेको हुन्छ, you for understanding, बुझाइ। यो च्याप्टरको बुझाइ के हो त भन्दाखेरि यही सेम बेसको कन्सेप्टलाई प्रयोग गर्ने कुरा नै हो बुझाइ। अब सी नम्बरमा चाहिँ हायर एबिलिटीको क्वेसन सोध्छ, कुरो बुझ्यो होइन? अब यस फिगरमा हेर त सबैले, के छ त? PQRS एउटा प्यारालोग्राम देखियो, देखियो नि, देखियो होइन? क्लियर छ यहाँसम्म? PQRS parallelogram देखियो, ठिक छ। अब यो प्यारालोग्रामलाई यसरी बुझाइ, यस्तो भयो अनि यस्तो डिजाइनको ट्रायङ्गल दिएको छ, PQRS अनि यो ओ भयो। यहाँ हेर त, यो म माथिको भागलाई मात्र लेखेँ है। अनि यति गर्दा के भयो भने यो ट्रायङ्गल जुन छ नि, यो ट्रायङ्गल यो प्यारालोग्रामको आधी भयो। कुरो बुझ्यो नि? यो ट्रायङ्गल के भयो? प्यारालोग्रामको आधी भयो। अब यो ट्रायङ्गल प्यारालोग्रामको आधी भयो नि, भनेपछि मानौ प्यारालोग्राम चाहिँ 20 अरे मानेको है। यहाँ हेर, यो प्यारालोग्राम चाहिँ कतिको अरे? 20। भनेपछि यो ट्रायङ्गल कति भयो? 10 भयो। यो 10 हो भने यो बाँकी दुईटा 5 5 होइन, यो दुईटा जोडेर चाहिँ 10 हुन्छ। यहाँ मिड पोइन्ट छैन नि त, छ मिड पोइन्ट? यदि मिड पोइन्ट थियो भने चाहिँ यो 5 5 हुन्थ्यो, तर यो मिड पोइन्ट होइन। ओ मिड पोइन्ट हो त? होइन मिड पोइन्ट। मिड पोइन्ट नभएकोले यो दुईटा जोडेर चाहिँ कति हुन्छ? 10 हुन्छ। भनेपछि यो दुईटा जोडेर यो ए भयो, यो बी भयो है। A plus B equals to कति भयो त? त्यसो भए 10 भयो। कुरो बुझ्यो यहाँसम्म? अब फेरि हामीले हेर्ने हो भने यो पार्टदेखि यसलाई यसो रोटेट गर, बुझ्यो नि? 90 डिग्रीमा रोटेट गर। 90 डिग्रीमा रोटेट गरेपछि के देख्यो भने यो बेस मान्ने हो भने, कुरो बुझ्यो नि, यसलाई बेस मान्ने हो र between the same parallel line गर्ने हो भने यो ट्रायङ्गल है, यो triangle is half of parallelogram हो। कुरो बुझ्यो नि? के अरे? यो ट्रायङ्गल हाफ अफ प्यारालोग्राम हो।
यो ट्रायङ्गललाई हामीले अघि के भनेको छ? एसओआरलाई बी भनेको छ। यसलाई के भनिदिने? यहाँ हेर है, यसलाई मैले ए भने, यसलाई मैले के भनेको छु? बी भनेको छु। यसलाई के भन्छु? सी भन्छु। यसलाई के भन्छु? डी भन्छु है। कुरो बुझ्यो नि? बुझ्नको लागि मैले त्यो एबिसिडीबाट पहिला बुझाउँछु अनि त्यसपछि गर्ने। ध्यान देऊ। अब मैले के भने भने यो ए प्लस बी को भ्यालु कति भयो? 10। कुरो बुझ्यो नि? त्यसपछि अब यो बी प्लस सी को भ्यालु कति हुन्छ? बी प्लस सी को भ्यालु 10 भयो हो। अब यहाँ हेर, यहाँ A plus B equals to 10 भयो नि त, अनि यहाँ B plus C equals to 10 भयो। यहाँ 10 यहाँ 10 भएपछि यो र यो पनि इक्वल भयो कि भएन? A plus B equals to B plus C, अनि बी बी काटिदिने हो भने A equals to C। A equals to C भनेको कुन हो, कुन र कुन हो? प्रुफ पनि त्यही हो नि, लफडा साफ। कुरो बुझ्यो? कुरो बुझ्यो? सबैभन्दा एकदम सर्टकटमा है, मैले के सपोज गरेको थिएँ? के सपोज गरेको थिएँ? प्यारलोग्रामको एरियालाई सपोज गरेको थिएँ। कति हो थाहा छैन, मैले 20 राख्न सक्छौ, 50 राख्न सक्छौ, 100 राख्न सक्छौ। त्यस्तो नम्बर राख जुन चाहिँ तिमीलाई दिमागमा झट्टै सम्झना आओस्। कुरो बुझ्यो नि? मेरो दिमागमा झट्ट 20 आयो, 20 लेखेँ। कुरो बुझ्यो होइन? मैले के के गरेँ भन त एकचोटि माइन्ड मेकअप गर है। माइन्ड मेकअप गर्ने मैले सुरुमा भने के भने भने यो प्यारलोग्राम मात्र हेर। कुन प्यारलोग्राम हेर्ने? PQRS मात्र हेर्ने, ठिक छ? PQRS मात्र हेर्दाखेरि के पाइयो भन्दाखेरि यो ट्रायङ्गल है, यो ट्रायङ्गल हाफ अफ प्यारलोग्राम हो, हो नि? यो ट्रायङ्गल हाफ अफ प्यारलोग्राम भएपछि यो दुईटा ट्रायङ्गलको सम एसँग इक्वल हुने भयो। कुरो बुझ्यो? अनि त्यो भएर यहाँ हेर त, यो ट्रायङ्गलको नाम ए लेखिदिएँ मैले, यो स्मल ट्रायङ्गलको नाम बी लेखिदिएँ मैले, यो ट्रायङ्गलको नाम सी लेखिदिएँ मैले, यसको नाम डी लेखिदिएँ। कुरो बुझ्यो नि? अब मैले के गरेँ भन्दाखेरि ए प्लस बी भनेको यो दुईटा ट्रायङ्गलको एरिया कोसँग इक्वल हुन्छ? योसँग इक्वल हुन्छ। यो हाफ भनेपछि त्यो 10 खाइगयो नि यसले, भनेपछि कति उब्रियो त? 10 उब्रियो। त A plus B equals to 10 भयो, एउटा इम्पोर्टेन्ट लाइन। कुरो बुझ्यो होइन? कुरो बुझ्यो? अब A plus B equals to 10 लेख्यो, यो क्लियर भयो सबैलाई? ब्रिटनी क्लियर भयो? त्यसपछि मैले के गरेँ भन्दाखेरि अब यसलाई सेम बेस मान्ने हो भने सेम बेस भनेको यस्तो भयो, फेरि यस्तो गरेर यस्तो खालको ट्रायङ्गल भयो क्या। अब यहाँ है PQRS अनि यो टी भयो। अब यो ट्रायङ्गल र यो प्यारलोग्राम सेम बेस र बिट्विन सेम प्यारल लाइन भित्रै छ, छ छैन? छ नि। भनेपछि यो ट्रायङ्गल हाफ अफ प्यारलोग्राम, कुरो बुझ्यो नि? हाफ अफ प्यारलोग्राम। त यो ट्रायङ्गल भनेको यो ट्रायङ्गल त दुई भागमा छ, बी प्लस सीमा छ। त B plus C equals to मैले कति लेखेँ? हाफ अफ प्यारलोग्राम भनेको कति हो? 10 हो होइन? अब यो पनि 10 यो पनि 10 भयो नि त, यो पनि 10 यो पनि 10 भनेपछि right side equals to right side भयो भने left side equals to left side गर्न मिल्यो। त A plus B equals to B plus C गरे, बी बी काटिदिए, सेम छ नि त। त्यो भएर A equals to C, A भनेको यो ट्रायङ्गल हो, सी भनेको यो ट्रायङ्गल हो, त्यो प्रुभ गर्नुपर्ने। कुरो बुझ्यो नि? तर यो त मानेर यसरी बुझ्न सकियो। अब यही बुझाइलाई चाहिँ हामीले त्यहाँ ढाल्नु पर्यो। कुरो बुझ्यो होइन? म मेटाउँदिनँ त्यो, हेर्न सजिलो हुन्छ। अब सी नम्बरमा म के लेख्छु? टु प्रुभ, हेर है, to prove area of triangle PQO equals to area of triangle RTO। ठिक छ, यो बुझ्यो होइन? यो प्रुफ बुझ्ने राख्नु पर्दैन, क्वेसनै हो नि त त्यो। अब here एक नम्बरमा कुन ट्रायङ्गल हाफ गर्नु अरे?
POS हैन, triangle POS equals to half of parallelogram हो नि त, PQRS हो नि। ठिक छ, यो त बुझेको छ। अघि मैले त्यहाँ भ्यालु हालेको थिएँ, अब भ्यालु हाल्नु पाइएन यहाँ, त्यो त बुझ्नको लागि भ्यालु हालिदिएको मैले। अब यहाँ 1 नम्बरको रिजन के लेख्ने? रिजन लेख यहाँ। रिजनमा triangle and parallelogram standing on same base and between the same parallel line. कुरो बुझ्यो? रिजन के लेख्ने अरे? रिजन के लेख्छौँ हामी? Triangle and parallelogram standing on same base and between the same parallel lines. ठिक छ, यहाँसम्म क्लियर भयो। त्यसपछि टुमा हामीले के लेख्छौँ? अब यहाँ हेर, यो दुईटा रिमेनिङ पार्ट हो नि त, हो कि होइन? यो ट्रायङ्गल र यो दुईटा बराबर इक्वल्स टु कति हुन्छ? एउटा प्यारलोग्राम हुन्छ। त्यो भएर यो दुईटाको सम चाहिँ कोसँग इक्वल हुन्छ अरे? हाफ अफ प्यारलोग्राम हुन्छ, हुन्छ हुँदैन? भनेपछि triangle PQO plus triangle SOR equals to half of parallelogram PQRS। कुरो बुझ्यो? अब यो पनि हाफ, यहाँ हेर त, हाफ PQRS half PQRS छ नि त, त्यो भएर यो र यो के भयो त? एक आपसमा बराबरी भयो नि, होइन? भनेपछि 3 नम्बरमा यहाँ रिजन लेख्यौ, रिजन लेखेनौ? यहाँ रिजन लेख त, the remaining part of triangles, the remaining part of triangles is half of parallelogram, is half of parallelogram and from statement 1, and from statement 1। त्यो 1 ले गर्दाखेरि यो बराबरी भएको नि त, मैले फिग नम्बरबाट बुझाइदिएँ नि त। प्यारलोग्राम 20 हो भने त्यो यो ठुलो ट्रायङ्गल कति भयो? 10 भयो। त 20बाट 10 गयो भने यो दुईटाको सम कति हुने रहेछ? 10 हुने रहेछ। कुरो बुझ्यो नि? त्यहाँबाट बुझेको है यो। अब यो र यो बराबरी भएको कारणले हामी के लेख्छौँ? Triangle POS equals to triangle PQO plus triangle SOR। कुरो बुझ्यो होइन? यहाँ हेर, यो ट्रायङ्गलको यता पनि हाफ, यो ट्रायङ्गलको पनि यता पनि हाफ, 10 इक्वल्स टु 10 त हामीलाई थाहा भइसक्यो नि त, तर के कारणले भयो भन्ने कुरा त यहाँ देखाउनु पर्यो नि त। अनि यो पनि हाफ PQRS, यो पनि हाफ PQRS गरेपछि यो इक्वल्स टु यो टोटल। कुरो बुझ्यो नि? यसलाई रिजन के लेख्ने? From statement 1 and 2, from statement, यसको रिजन लेख है, फ्रम स्टेटमेन्ट 1 एन्ड 2 लेख्यो? लेख्यो लेखेन? लेख्यो। ल, अब चौथो नम्बरमा मैले कुन भाग गर्नु भनेको थिएँ? अब यो भाग हेर्नु पर्यो यसरी, यो सेकेन्ड पार्ट हेर्नु पर्यो। अब सेकेन्ड पार्ट हेर्दाखेरि यो दुईटा ट्रायङ्गल होइन, यो दुईटा triangle, triangle STR is half of PQRS हो कि होइन भन त? भनेपछि यहाँ त्यस लेख, triangle STR equals to half of parallelogram PQRS। कुरो बुझ्यो यो कि बुझेन? अब यो ट्रायङ्गल यहाँ रिजन के लेख्यौ? सेम एज स्टेटमेन्ट 1। ठिक, यो कुन कन्सेप्ट युज गर्यो त? 1कै कन्सेप्ट युज गर्यो, सेम एज स्टेटमेन्ट 1। अब यो STR मा त दुईटा ट्रायङ्गल छ नि त, त्यहाँ STR मा दुईटा ट्रायङ्गल छ, यसलाई ब्रेक गर, that is triangle Triangle SOR plus triangle TOR हो, RTO लेखेको छैन, RTO equals to half of parallelogram PQRS। यो यसैको that is भनेर लेखेको हो नि त, त्यो भएर रिजन चाहिएन यसलाई। कुरो बुझ्यो होइन? कुरो बुझ्यो सबैले? हायर एबिलिटी क्वेसन अलिक टाउको खाने नै हुन्छ नि त। अब हामी के गर्छौँ होला? अब हामी के गर्छौँ? यहाँ हेर है, ध्यान देऊ। हाफ PQRS भनेको ट्रायङ्गल POS हो, ट्रायङ्गल POS भनेको यो हो, हो कि होइन भन त? यहाँ हेर है, ध्यान देऊ। 5 नम्बरमा यो ट्रायङ्गल लियौँ हामीले, triangle SOR plus triangle RTO लियौँ। अब हाफ PQRS भनेको यहाँ पनि छ है, हाफ PQRS भनेको ट्रायङ्गल PQO र ट्रायङ्गल SOR लेख्न मिल्यो कि मिलेन? Triangle PQO plus triangle SOR हो, ठिक छ। भनेपछि यो कुन लाइन चाहिँ नलेख्दा पनि हुन्छ? 3 नलेखे पनि हुन्छ। कुरो बुझ्यौ नि? आवश्यक छैन। अब ट्रायङ्गल SOR र ट्रायङ्गल SOR काट्यो, अघि बी र बी काटेको थियो नि त, कुरो बुझ्यो नि? त के प्रुभ भयो? ट्रायङ्गल RTO बराबर ट्रायङ्गल PQO prove भयो। 5 नम्बरको रिजन के लेख्यौ?
4 and 2.
Statement
4 and 2.
2 and 4 है। 3 को नगरे पनि हुन्छ, नदेखाए पनि हुन्छ, देखाए पनि केही फरक परेन। कुरो बुझ्यो नि? स्टेटमेन्ट यहाँ 5 को रिजन लेख्नु, फ्रम स्टेटमेन्ट 2 and 4। 3 चाहिएको छैन, 3 नचाहिने हुँदाखेरि नम्बरिङ पनि चेन्ज हुन्छ। कुरो बुझ्यो नि? नगरे पनि हुन्छ। यसलाई भाषामा थिएन, भाषामा नभएको क्वेसनलाई यहाँ भाषा बनाइराख्नु पर्दैन, डाइरेक्ट प्रुफ लेखे पनि हुन्छ। कुरो बुझ्यो होइन? हेर, सुरुमा त गाह्रो गाह्रो लाग्दै थियो नि, कतादेखि के गरेको होला, कतादेखि के गरेको होला। जाँचमा पनि त्यस्तै हुन्छ। जाँचमा अलि तनाव बढी नलिनु तिमीहरू, तनाव बढी लियो भने के हुन्छ, आएको क्वेसन पनि बिर्सिन्छ क्या। अस्ति सोनाक्षीले के गरेछ भने, बाबालाई मैले देखाएको थिएँ, सोनाक्षीले एक्जाम बिगारी भनेपछि अनि मैले पेपर देखा, अनि पेपरमा एउटा फन्नी मिस्टेक थियो, त्यो नदेखाइकन मैले बस्नै सकिनँ क्या। अनि 4 + 2 + 1 थियो, सल्भ ठिक गरिरहेछ, 4 + 2 + 1, अनि हुनुपर्ने 7 लेखेछ 5। अब अलि विक विद्यार्थी थियो भने अलि सहानुभूति मार्क्स दिन्थेँ म, तर जान्ने विद्यार्थीले त्यस्तो फन्नी मिस्टेक गरेको कारणले डाइरेक्टै काटेर 0, किनभने उसलाई पनिसमेन्ट पनि त दिनु पऱ्यो नि जान्ने विद्यार्थीलाई। जान्ने विद्यार्थीले त त्यस्तो मिस्टेक गर्ने नै होइन नि त। नजान्नेले गरेको थियो भने कम्तीमा अलिकति मार्क्स पाउँथ्यो, माथिको लाइन ठिक गरेको छ भनेर। नजान्नेलाई प्रोत्साहन गर्ने जान्न बन्नको लागि, कुरो बुझ्यो नि? तर जान्ने विद्यार्थीलाई प्रोत्साहन होइन, जान्ने विद्यार्थीलाई चाहिँ सजेसन दिनु पर्यो। त्यो सजेसन स्वरूप चाहिँ त्यो मार्क्स नदिएपछि उसले अर्कोचोटि साना साना गल्तीहरू गर्नुभन्दा 10 चोटि अगाडि सोध्छ, सरले काटिदिनुहुन्छ है, त्यो सम्झिनु नै उसको मार्क्स राम्रो भन्नु, बुझ्यो नि? मैले यसरी नै प्रोत्साहन स्वरूप मितालाई पनि मार्क्स पस्केको होला, पाइयो रिजल्ट? अब त्यो लोदर हटाइदिन खोजेको क्या मैले, बुझ्यो नि? त्यो लोदर हटाइदिन खोजेको। अब त्यो लोदर एकचोटि हटेपछि अब आउँदो जाँचमा पनि त्यो लोदर यहीँदेखि सकियोस्, यो लोदर नआओस् भनेर 2-4 मार्क्स चाहिँ, 2-3 मार्क्स चाहिँ थपेर, ग्रेस थपेर पास गराइयो। र 2-3 मार्क्स मात्र प्रब्लम हो भने कुनै एउटा सब्जेक्टमा 2-3 मार्क्सको मात्र आवश्यकता पर्यो भने चाहिँ बोर्डले पनि ग्रेस थपिदिन्छ, तर मोर देन वान सब्जेक्ट भयो भने चाहिँ ग्रेस थप्दैन, बुझ्यो नि? अब तिनवटा चारवटा विषयमा तिन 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 थप्नुपर्ने छ भने थपिदिँदैन, सबै त्यत्तिकै छोडिदिन्छ। तर एउटा सब्जेक्टमा मात्र 3 थप्नुपर्ने छ अथवा दुईवटा विषयमा 1 1 थप्नुपर्ने छ भने बोर्डले चाहिँ त्यो मार्क्स थपिदिन्छ। कुरो बुझ्यो नि? त्यो बोर्डको कुरा गरेको मैले, कुरो बुझ्यो होइन?